ल हेरौँ है त, यहाँ प्रिज्माले कसलाई खुवाउने हो, हेरौँ है त।
इन्टायर टिमलाई।
उहाँले पल दाइलाई खुवाउन चाहनुहुन्थ्यो, पल दाइ हुनुहुन्न, त्यसो भए त मलाई खुवाइदिनु हुन्छ।
यो चाहिँ मेरो पार्टनर पल सरलाई छुट्याएर राखिदिएँ। सरलाई, डिरेक्टर सरलाई। फर्स्टमा त सबैजनालाई धेरै धेरै नै धन्यवाद। फर्स्टमा सबैजनालाई धेरै धेरै धन्यवाद। यति धेरै माया, यति धेरै साथ दिनुभयो, त्यही भएर पनि आज हामी यति धेरै भ्युजका साथसाथै ट्रेन्डिङ नम्बर 1मा पुगेको छौँ। जसरी सबैजनाको मेहनत लागेको छ त्यसरी नै हजुरहरूले त्यही अनुसारले नै हामीले आश गरेको, एक्सपेक्ट गरेको कुरा पायौँ। अगाडिबाट नै भनिरहेको थियौँ ट्रेन्डिङको एकदमै लोभ छ, लोभ छ भनेर मैले इन्टरभ्यूमा पनि हामीले भनिरहेको थियौँ। त्यही भएर त्यही नै पुरा भयो। एकदमै खुसी लागिरहेछ। सबैजनाको सपोर्टको कारणले हो हामी दुईजना अहिले यहाँ छौँ र हामीले गरेको कामहरूलाई यति धेरै रुचाइदिनु भएको छ। सो आगामी दिनहरूमा पनि यत्तिकै रुचाइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। Thank you. अब thank you so much सबैजनालाई, भ्युवर्सहरूलाई, इन्टायर टिमलाई यति धेरै मेहनत गरिदिनु भएको छ। सबजनाको मेहनतलाई भ्युवर्सहरूले यति धेरै मजाले अप्रिसिएट गर्नुभएको छ, त्यही कारणले हामी आज ट्रेन्डिङ 1मा छौँ। यसरी नै माया दिनुहोला। हामीले पनि हाम्रो साइडबाट एकदमै बेस्ट दिने ट्राई गरिरहेछौँ। यसरी नै हामीलाई जसरी अघिल्लो दिनहरूमा माया दिनुभएको छ, अहिले पनि माया दिनुभएको छ, आगामी दिनमा पनि एकदमै धेरै माया र सपोर्टको हामी एकदमै भोगी छौँ। Thank you.
Okay, राम्री मान्छेमा त्यो पनि थोरै बोल्ने, राम्री मान्छे, काम पक्का गर्ने, जतिवटा भिडियो गऱ्यो त्यो ट्रेन्डिङ नम्बर 1मा पुग्ने। योभन्दा अगाडि हाम्रो माया जिन्दाबाद पनि सुपरहिट भएको थियो। के अरे अहिले प्रतिभाहरू आउने प्लेटफर्महरू फरक फरक भइरहेको छ। टिकटकबाट आएर पनि एउटा राम्रो प्रतिभाले म्युजिक इन्डस्ट्री अथवा यो इन्डस्ट्रीले प्राप्त गरेको छ। हुन त कतिले आलोचना गर्ने भने टिकटकबाट कलाकार भयो भन्ने हुन्छ, तर पनि उहाँहरूको प्रतिभाले पनि यो स्थानसम्म आइपुगेको छ र उहाँहरूलाई लिनका लागि जो कोही निर्देशक अथवा म्युजिक डिरेक्टरहरू पनि तछाड मछाड गर्नुहुन्छ। बधाई छ, अझै शुभकामना छ। र अब मेन कुरो डिरेक्टर साहबलाई, अब डिरेक्टर साहब त यति पुरानो मान्छे, यति बुढो मान्छे, अब मेरी बासेको सब त्यो बेलाको स्क्रिप्ट राइटरदेखि लिएर अहिले पछिसम्म भद्रगोलको श्रृङ्खला निर्देशक, घुङ्घट होइन, क्रिस्टल कडेलको योभन्दा अगाडिको ट्रेन्डिङ नम्बर 1मा हानिसक्नु भएको छ म्युजिक भिडियो। योभन्दा अगाडि प्रमोद दाईको चलपतास चल पनि डिरेक्सन गरिसक्नु भएको मान्छे, अहिले दोस्रो पटक उहाँ प्रमोद दाईसँग सायद होला सम्भवतः मलाई जानकारी भएअनुसार ट्रेन्डिङ नम्बर 1मा पुगाउँछ। बधाई छ डाइरेक्टर साहबलाई। अब डाइरेक्टर साहबले के भन्नुहुन्छ यस विषयमा अनि हामी के काट्छौँ?
प्रभातले बुढो भन्नुको कारण चाहिँ एउटै छ है, फेरि छेउमा प्रिन्सी प्रिज्मा छन् नि त, होइन?
यो भिडियो म्यामले पनि हेर्नुहुन्छ होला।
सुरुमै डाइरेक्टर साहब बुढो भनिदिइसकेपछि त होइन, म साइड लागेँ भनेर ऊ एकदम सेफ हुन खोजेको हो कि म बुढो छैन, काम गर्ने जोस भर्खर पलाउँदैछ, कहाँ बुढो भने होइन। सबै कुरा आइसक्यो यहाँ। मैले चाहिँ स्पेसली सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिनुपर्छ जस्तो लाग्छ। र यो यति सानो केक आज यहाँ किन अगाडि छ भनेर तपाईँहरूलाई अचम्म लागिरह होला। यो 1 मिलियनको भएको हुनाले सानो भएको हो, होइन? जति जति भ्यू छ त्यही अनुसारको साइज, केकको साइज बढ्दै जानेछ। त्यस कारणले एक दिन हामी यो कोठाभरिको केक काट्नेछौँ, त्यो तपाईँहरूले माया गरिदिनु भयो भने। र यो आज एकदम अचानक म पनि विशेष एउटा काममा चाहिँ हाम्रो फिल्मको क्लोज क्याम्पमा छु म पनि, र अचानक फोन आयो, दुई तिनचोटि पछि मात्रै उठाएँ मैले भीम भान्जाको फोन चाहिँ। अनि तुरुन्तै एउटा सानो गेट टुगेदर गर्नुपर्ने भयो भन्ने कुरा भयो, किनभने हाम्रो सिङ्गर प्रमोद खरेल पहिले चलबतास गर्दाखेरि पनि भिडियो रिलिजको बेलामा बाहिर जानुभएको थियो र अहिले पनि उहाँ बाहिर हुनुहुन्छ। त्यो बेला हामीले चाहिँ हाम्रो मिडियाका साथीहरूलाई यसरी भेटेर चाहिँ अन्तर्क्रियाहरू गर्ने अवसर पाएका थिएनौँ र त्यसलाई पनि पुरा गरौँ भनेर चाहिँ उहाँहरूले तुरुन्तै प्लान गर्नुभएछ। मैले दुई तिनचोटि फोन नउठाइसकेपछि मेसेज गर्नुभयो अनि मैले कल ब्याक गरेँ। केही क्षण भए पनि जे होस् गेट टुगेदर गरौँ सर्टेन मान्छेहरूलाई बोलाएर, यो छोटो समयमा चाहिँ 1 मिलियन पुगेको छ, ट्रेन्डिङ 1मा परेको छ भन्नुभयो। ल ठिक छ, त्यसो भएदेखि तपाईँले एरेन्ज गर्नुहोस्, म आउँछु टाइम निकालेर भनेको थिएँ। म आउँदा आउँदै ढिलो पनि भयो अलिकति। र मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने ट्रेन्डिङ नम्बर 1 मात्र सफलता होइन, किनभने ट्रेन्डिङ 1मा पऱ्यो भन्दैमा भिडियो राम्रो हुन्छ, गीत राम्रो हुन्छ भन्ने पनि छैन। जुनसुकै खालका कन्टेन्टहरू पनि भ्युवरको कारणले चाहिँ ट्रेन्डिङ 1मा पर्न सफल हुन्छन्। तर मुख्य कुरा चाहिँ त्यो भिडियो पछिको रेस्पोन्स के छ, त्यसमा आएका कमेन्टहरू के छन् होइन, हामीले पाएको फिडब्याक के छ भन्ने कुराले चाहिँ एउटा भिडियोको क्वालिटीको मापन गर्छ जस्तो मलाई लाग्छ। मैले भिडियो हामीले हाम्रो तर्फबाट 100% मेहनत गरेका थियौँ र त्यस्तो धेरै ओभर एक्सपेक्टेसन पनि थिएन मेरो। मैले ट्रेन्डिङ वानको त आश पनि गरेको थिइनँ अनेस्टली भन्नुपर्दा, तर दर्शकहरूले रुचाइदिनु भयो, तपाईँहरू सबैले सपोर्ट गरिदिनु भयो। भिडियो राम्रो हुनलाई सबभन्दा पहिले गीत राम्रो हुनुपऱ्यो, गीत राम्रो हुनलाई इच एन्ड एभ्री पार्टले त्यत्तिकै मेहनत गर्नुपऱ्यो। त्यसमा चाहिँ हाम्रो सङ्गीतकार हुनुहुन्छ भीम विशीजी, उहाँको सम्पूर्ण टिमले साँच्चै मेहनत गर्नुभएको छ र प्रमोद खरेल त्यसै पनि यत्रो भेटरान सिङ्गर हुनुहुन्छ, उहाँले यस्तो राम्रो गाउनु भएको छ। त्यस पछाडि भिडियोको पार्ट आयो, ममा निर्देशन गर्ने जिम्मा दिनुभयो, उहाँहरूले विश्वास गर्नुभयो। अनि मैले त्यतिखेर पनि शर्त राखेको थिएँ, एउटा टिम जोसँग मैले काम गरिरहेको छु, पहिले पनि काम गरिरहेको छु, त्यसमा म कम्फर्टेबल हुन्छु भनिसकेपछि त्यही अनुसार चाहिँ हाम्रो एउटा टिम फर्मेसन भयो र त्यो टिम फर्मेसनले सबै इच एन्ड एभ्री पार्टले चाहिँ उत्तिकै मेहनत गरेको छ। हाम्रो प्रोडक्सन कन्ट्रोलर भाइ मैले यतै देखिरहेको थिएँ, कुदिरहेको थिएँ, भाइलाई मैले ल भाइ यो यो कुराहरू तयार गर्नुपर्छ भन्दा चाहिँ उसले चाहिँ धेरै दिनसम्म लगाएर धेरै मेहनत गरेको छ। त्यसमा कस्ट्युमको कुराहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, सानो सानो पार्टमा चाहिँ डोलीका कुराहरू छन्, त्यस पछाडि चाहिँ प्रपर्टीहरू त्यत्तिकै मेहनत गर्नुभएको छ हाम्रो प्रोडक्सन कन्ट्रोलरले। अनि हाम्रा प्रिन्सी प्रिज्मालाई ड्रेसमा त्यति मेहनत गर्नु परेन, किनभने उहाँहरू त्यसै पनि राम्रै हुनुहुन्थ्यो होइन, जस्तो लगाउँदा पनि सुन्दर देखिनुहुन्थ्यो, तर पनि म्याच गरेको छ, एकदमै राम्रो देखिएको छ। पल शाह त्यसै पनि अहिलेको युवा पुस्ताका ढुकढुकी हुनुहुन्छ, त्यसमाथि हामीले चाहिँ एकदम नयाँ जवान हिरोलाई पनि खेलाएका छौँ, प्रमोद खरेल होइन, उहाँ अहिले चाहिँ बाहिर हुनुहुन्छ, उहाँले पनि उत्तिकै राम्रो डान्स गर्नुभएको छ, अभिनय गर्नुभएको छ। सिङ्गरभन्दा पनि अझ बढी अभिनेता हो कि भने जस्तो फिल हुन्छ भिडियो हेर्दाखेरि। सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मिडियाका साथीहरूले एकदमै एकदमै सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यो केक त पुग्दैन होला यत्रो सबैजनालाई, के गर्ने, केक पुग्छ? अनि बाँडीचुँडी खाउँला भन्ने कुरो हो, जति पुग्छ त्यति खाउँला। अब 1 करोड क्लबमा गइसकेपछि फेरि हामी गेट टुगेदर गर्नेछौँ यही ठाउँमा। अहिलेदेखि तपाईँहरूलाई इन्भिटेसन छ, हामी करोड क्लबमा पुगेपछि कृपया आइदिनु होला। अनि ठुलो केक हामी एरेन्ज गर्नेछौँ र त्यो बेला चाहिँ सायद प्रमोद खरेल पनि हुनुहुन्छ होला। हामी सबै मिलेर फेरि पनि एकदमै भव्य र सभ्य रूपमा चाहिँ मनाउनेछौँ। त्यो बेलासम्म अरू धेरै गीतहरू, हाम्रा धेरै भिडियोहरू चाहिँ ट्रेन्डिङ छाइसकेका हुनेछन्। तपाईँहरूले त्यसमा चाहिँ शुभकामना दिनुहोला, हामी कामना गरौँ। र फेरि पनि सम्पूर्ण इन्टायर टिमलाई thank you so much. Prabhat, विशेष गरी प्रभात हाम्रा हरेक प्रोजेक्टहरूमा उहाँले चाहिँ मिडिया कोअर्डिनेसन गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ, तपाईँहरू सबैले माया गरिदिनुहुन्छ र आज हामी यहाँ छौँ होइन। माइक नभए पनि म यति सुत्दै बोल्छु। हेलो, ए आइसकेको छ। तपाईँहरूको मायाले गर्दा नै आज हामी यहाँ छौँ। यसरी नै निरन्तर माया गरिदिनु होला। म त्यति धेरै क्यामेरा अगाडि मिडियामा आउन नचाहने मान्छे, तर पनि बाध्यताले धेरैपल्ट आइरहनु परेको छ। यसरी नै माया गरिदिरहनु भयो भने आइ पनि रहन्छु। Thank you so much.
धन्यवाद। र अब हामी पल शाह र प्रमोद दाईलाई मिस गर्दै अब यो केकलाई सङ्घीयतामा लाँदैछौँ। यो त्यहाँ गाडौँ, किल्ला गाडौँ र यो केक काट्ने काममा चाहिँ अब प्रिन्सी र प्रिज्मा दुवैजना होइन, लक्ष्मीले काटौँ। अनि त्यसपछि गएर यसमा सपोर्ट गर्न लागि भीम सर पनि अगाडि सर्नु पर्यो होइन। अर्जुन दाई अब डाइरेक्टर साहब भइसक्नुभयो, यहाँ सम्पादकले अब यो आज यो सम्पादन गर्नु पर्दैन। यो सम्पादन गर्ने काम चाहिँ काटमार गर्नको लागि होइन, काटमार भन्दा नि प्लटिङ गर्नको लागि प्रिन्सी र प्रिज्मा उहाँहरूको हातबाट यो अलिकति प्लटिङ हुँदैछ। अब सुरु गरौँ त्यसो भए। Ready, camera ready?
Ready छ नि?
एन्जिला हामीसँग एन्जिला पनि ल ओके,
ताली बजाउनु लाग्यो भने क्यामेरा खस्छ होला है, हामी आफै बजाउनु।
ल बधाई छ, शुभकामना छ। अझ यो करोड क्लब चाँडै पुरोस्। ओके,
ठिक छ, ठिक छ, यता
ल यो फुक्नु पऱ्यो आवाज, एकजनाले यो फुक्नु पऱ्यो नि त यो दुवैजनाले।
फुक्नै पर्दैन, यो आफै टिप्छ क्या सकिँदैन।
ह्याप्पी बर्थडे होइन यो सक्छ।
ल Pramod Kharel sir, we really miss you and Paul Shah, अनि त्यसै गरी हाम्रो गीत लेख्नुहुने हिमांशुलाई पनि मिस गरेका छौँ। उहाँ फेसबुकमा त अघि देखिरहेको थिएँ मैले अहिले।
ग्रुपमा हुनुहुन्छ, बाहिरै हुनुहुन्छ।
आइपुग्नु भएन, सबैलाई धेरै मिस गरेका छौँ। हाम्रो प्रोडक्सन कन्ट्रोलर भाइ अगाडि आइदिनु, हाम्रो मधु आचार्य है, अघि मैले नाम ल्याएको थिएँ। एकदम यति धेरै दौडधुप, एक दुईवटा चाहिँ यस्तो रमाइलो घटनाहरू पनि भएको छ होइन त्यो सुटिङको क्रममा चाहिँ।
त्यो आज बताइदिनुहोस् जनता सामु, जनता जान्न चाहन्छ उहाँलाई बताइदिनुहोस्।
जनता जान
जनता जान्न चाहन्छन् सुटिङको बेला चाहिँ जस्तो डोली भनेर चाहिँ भाइले चाहिँ त्यो बग्गीमा राख्ने चाहिँ ल्याउनु भएको थियो।
हेलो,
त्यो डोलीमा चाहिँ के अरे हाम्रो बेहुलीलाई राखेर चाहिँ उठाउनु पर्ने होइन, त्यो डोली आफै चारजनाले उठाउन नसक्ने थियो क्या, यति हेभी थियो कि त्यहाँमाथि अब उनीहरूलाई राख्नु पर्ने, झन्डै लडेको थियो नि होइन, झन्डै झन्डै खस्या को हो चाहिँ म अझै पनि एकदम छुट्याउनु गाह्रो भइरहेको छ होइन।
ल म मेरो झन्डै खसेको थियो।
त्यही छुट्याउनु गाह्रो भएकै कारणले भिडियो पनि हिट भयो हो, किनभने छुट्याउनुको लागि मान्छेले रिपिट एन्ड रिपिट हेऱ्यो क्या, कुन चाहिँ दिदी कुन चाहिँ बहिनी भनेर एउटैले 100 चोटि जति हेऱ्यो जस्तो लाग्यो। अझै पनि उनीहरू कन्फ्युजमा भएर हेरिरहेछन्, त्यस कारणले यो धेरै भ्यू गएको छ। अनि अरू यस्तै धेरै रमाइला घटनाहरू छन्, त्यो धेरै मेहनत गरेका छौँ।
पछि कुनै
पछि कुनै दिन भनौँ ल, अहिले केक खाना सब हतार भइसक्यो जस्तो लाग्यो है, केक काटौँ ल।
त्यो तपाईँको त्यो कहाँ प्रहरी दाजुको प्रशासनको कुरा पनि गरिदिनु अलिकति।
यस्तो भएको थियो त्यहाँ चाहिँ लुटिङ के अरे त्यो सुटिङमा लुटिङ जस्तै भएको थियो क्या। सुटिङको लोकेसनमा चाहिँ हाम्रो प्रोडक्सनलाई चाहिँ 10 बजीभन्दा उता चाहिँ यहाँ खुला हुँदैन भन्नुभएको छ हाम्रो पार्टी प्यालेसको साहुजी, आदरणीय साहुजीले। पछि उहाँले नि यो भिडियो हेर्नुहुन्छ होला होइन। अनि 10 बजेर 1 सेकेन्ड गयो भने पनि म बन्द गर्छु भन्नुभयो उहाँले। 10 बजेपछि झ्यापै बत्ती पनि अफ गर्नुभयो। हाम्रो सर्टहरू कति खिच्न बाँकी थियो।
कति लाइटिङहरू त्यहाँ कम भयो भने उहाँलाई अफ गर्नु,
अनि हामीले अझै पनि अब किनभने कतिपय कन्टिन्युटीमा फसेको सिनहरू चाहिँ नखिचिकन निस्किन मिल्दैन थियो, तर उहाँले चाहिँ यस्तो टाइमिङ गरिदिनु भयो कि ठ्याक्क अब 10 बजे बन्द भनिदिनु भयो। त्यस पछाडि हामी तै पनि जबरजस्ती कन्भिन्स गर्दै गर्दै खिच्दै थियौँ, एकैछिनमा पुलिसको भ्यान आइपुग्यो कि आफ्नै पार्टी प्यालेसको साहुले आफै पुलिस बोलाइदिनु भएछ।
क्यामेराको अगाडि आयो।
मेरो पार्टी प्यालेसभित्र चाहिँ सुटिङको ग्रुप छ, मैले चाहिँ के अरे उहाँहरूलाई जानुहोस् भन्दा मान्नु भएन, तपाईँहरूले निकालिदिनु पऱ्यो भनेपछि पुलिस आएर हामीलाई झापझुपै झन्डै झन्डै लिएर गएको थियो होइन। त्यस पछाडि हामी त्यहाँबाट लोकेसन
प्रिन्सी र प्रिज्माको त्यो बेला रियाक्सन के थियो?
अहिले दिउँ त रियाक्सन कस्तो थियो
त
उहाँलाई बोलाइदिनु सर।
हामीलाई एकदमै हजुरमाथि एकदमै भरोसा थियो। त्यहाँबाट गएर पनि कतै राम्रै ठाउँमा
भरोसाको उहाँको नाम भरोसा त होइन।
अलिक नजिक आउनु न माइक अलिक।
एकदमै ट्रस्ट थियो उहाँमा। अब त्यो लोकेसन ऊ भए पनि अर्को राम्रै ठाउँमा लानुहुन्छ भन्ने हामीलाई थियो। तर एकदमै भिड होइन, एकदमै भिड जम्मा भएको थियो।
डर लाग्यो लाग्यो तपाईँलाई त्यो बेलामा?
अनि के भएछ भनेर दुईजना सोचिरहेको थियौँ कि के भइरहेछ भनेर। अनि एकजना हाम्रो कोरसको डान्सरले चाहिँ, कोरसले चाहिँ पुलिस आएछ भनेर भन्नुभयो। अनि एकछिन त अनि अब हामीलाई त छैन नि त, युज टु छैन नि त यस्तो कुरामा, त्यही भएर किन आएछ, किन आउनु भएछ भइरहेको थियो। अनि पछि चाहिँ अनि सबै कुरा बुझ्दाखेरि टाइम ज्यादा एक्सिड भएर चाहिँ उहाँहरूले बोलाउनु भएछ भन्ने सुनेपछि चाहिँ, तर पनि लोकेसन, त्यसपछिको लोकेसन झनै राम्रो भयो।
त्यतिखेर पुलिस आउँदा चाहिँ ए हाम्रो सेफ्टी सेक्युरिटीको लागि आएर छ भन्ने सोचेको थियो होला है।
अझ होइन, अझ क्यामेराको अगाडि आएर बस्नु आएर भन्नु न। खिचेर
त्यो बेला एउटा सर्ट पनि लिएको थिएन है, तर त्यो चाहिँ प्र्याक्टिस गर्दा
त्यो
कस्तो कस्तो भयो भने खिच्दै थियौँ,
गर्दैको।
होइन ठिक छ त,
खिचिरहेको, हेलो हेलो हेलो
उतापट्टि छोइदिनु भयो त नसुन्नु।
हेलो, मलाई नबोल भनेर चाहिँ क्या, मलाई नबोल भनेर चाहिँ के भने खिच्दै थियौँ होइन, खिच्दा खिच्दा क्यामेराको अगाडि ठ्याक्कै आएर बसिदिनु भयो क्या।
त्यहाँ सम्पादन गर्ने हो
अब म त किन कहाँ के भन्नु, म के कतै एउटा झुक्काएर आर्टिस्ट प्र्याङ्क स्याङ्क हो कि भन्ने सोचेको थिएँ पहिला त होइन, पछि त होइन रहेछ झन्।
भन्दाखेरि दुई तिन त नराम्रो।
होइन, प्रमोदको अघिल्लो गीतमा पनि त्यस्तै भएको थियो नि, 12-1 नै भयो।
चल बतास चलमा पनि त्यस्तै भएको थियो, अगाडि क्रिस्टलको भिडियोमा पनि बिहानसम्म भएको थियो।
पनि त्यो 3-4 बजी
त्यसकारण निन्द्रा चाहिँ पचाउने बानी भइसकेको छ होइन। अनि त्यो लास्टमा त्यो प्रमोद खरेलको एक्सप्रेसन चाहिँ शङ्ख पार्कमा खिच्दाखेरि चाहिँ बिस्तारै डाउन हुँदै गएको थियो कि, ढिलो हुँदै गएपछि पैसाको पनि मिटर चढ्दै गएको थियो।
ल केक काटौँ अब आज।
ओके ल, अब यो केक प्लटिङको लागि चाहिँ म प्रिन्सी र प्रिज्मालाई अनुरोध गर्दछु। त्यो सपोर्ट गर्नको लागि डाइरेक्टर साहब, भीम दाई, सबैजना यो टिम, इन्टायर टिम नै।
सबैजना ल काट।
ए हाम्रो 1 million plus 1 on trending भएपछि 1K
म चाहिँ अलि यता
1 10 1 आयो होइन,
हामीले गऱ्यौँ।
ल छिटै 1 करोडको पनि 1 करोड हुँदा नि 1 आउने रहेछ नि।
1 करोडमा 1 करोडवटा के उयो बनाउने क्या, क्यान्डल
क्यान्डल
क्यान्डल बनाउने। ल
अर्डर गर्ने विशेष।
ल प्लिज बिएचएम, यो चाहिँ बिएचएम स्टुडेन्टबाटै ल होइन, सबैजनाले हात यसरी
ल यो
बिएचएम स्टुडेन्ट नयाँ कुरो थाहा पाउनु भयो नि। बिएचएम
यो खासमा यो आज केक काटेर कसलाई खुवाउनु मन थियो तपाईँलाई?
Ready 3 2 1 go.
पललाई थियो कि प्रमोदलाई?
दुवैजना, उसले उहाँकै उसकै पार्टनर, म मेरै पार्टनर।
तपाईँको पार्टनर को, तपाईँको पार्टनर को छुट्याइदिनु पऱ्यो।
मेरो पल्सर, मेरो चाहिँ प्रमोद।
Pulsar bike Pulsar.
पल्जी।
उहाँको पल्सर, उहाँको बजाज।
ओके ल काटौँ ल,
यो फुक्यो
फुक्दिउँ फुक्दिउँ।
ल
ल काटौँ काटौँ ल।
ल हेरौँ है त, यहाँ प्रिज्माले कसलाई खुवाउने हो, हेरौँ है त।
उहाँले पल दाइलाई खुवाउन चाहनुहुन्थ्यो, पल दाइ हुनुहुन्न, त्यसो भए त मलाई खुवाइदिनु।
खासमा यो फर्स्ट केक चाहिँ हाम्रो त्यो पार्टी प्यालेसको साहुलाई खुवाउनु पर्थ्यो कि, पुलिस बोलाइदिनु भएको थियो, सेक्युरिटी दिनुभएको थियो।
मैले यो चाहिँ मेरो पार्टनर पल सरलाई छुट्याएर राखिदिएँ है, यो चाहिँ।
ल हेर्नु यहाँ पल शाहलाई यहाँ त्यत्रो माया, जनता जान्न चाहन्छ आजको दिनमा पल शाह आउनुभयो के हुने यहाँ?
पलजीले मलाई फोन गरेर भन्नुभएको थियो, मिडियाको साथीहरूलाई सबैलाई मेरो तर्फबाट एकदम मिस गरेको छ भनिदिनु होला भन्नुभएको थियो। मलाई यो कुरा चाहिँ मैले भनेको।
अब हाम्रो होइन, अब हाम्रो ऊ आउँछ भन्छ नि त, उसको माथि आउँछ नि।
फोन गर्दाखेरि चाहिँ।
ल के खाइहालौँ न।
हेर्नुहोस्, के भन्छ, जुम्ला दिदी बहिनीले छुट्याए पल सरलाई केक।
टाइटल पनि बनाइदियो।
टाइटल बनाइदिनु भएको छ।
यो चाहिँ हामी सरलाई, डिरेक्टर सरलाई। कङ्ग्रेचुलेसन्स।
अब यो पहिला ह्याप्पी बर्थडे भन्नु हुन्थ्यो, अब यहाँ के भन्ने भनेर
उसलाई उनीहरूको जुठो खुवाइदिनु पर्यो।
बिचरा सरले कम मिहिनेत गर्नुभएको छ, ड्रेसको कम टेन्सन लिनुभएको थियो।
त्यहाँ पल्सा हुने चाहिँ बुझै मैले खानु पर्ने।
धन्यवाद।
ओके, खै त नि?
यता।
प्रिन्सीले प्रिज्मालाई खुवाएको खै, प्रिज्माले प्रिन्सीलाई खुवाएको खै?
होइन, त्यो यो पल सरको।
पल्साको लागि ल, हेर्नु यहाँ पल्साको लागि किन विशेष गरेर छुट्याइदिनु भयो? अब त्यो झोलामा हालेर लगिदिनु उहाँलाई।
जनता जान्न चाहन्छन् पल्साको लागि किन छुट्याइदिनु भयो?
यो माया हो। के पल्सा?
प्रमोद दाइलाई छुट्याएको।
हजुर। We really miss you एकदमै दुवैजनालाई। यो चाहिँ प्रमोद सरलाई आज हुनुहुन्न र पनि त्यही
यो फ्रिजमा राख्नुपर्छ।
यो त खास
आएपछि बधाई छ।
एकछिन एकअर्कालाई नै खुवाइदिनु एकैचोटि।
अनि
हेर्नुहोस् भाइ, दुईजना दिदी बहिनीले एकअर्कालाई केक।
एकछिन त्यतिकै होल्ड गर्नु न, एकछिन होल्ड गर्नु।
टाइटल विशेषज्ञ हो कि क्या हो?
थोरै यता हेर्नु न।
थोरै यता हेर्नु न, थोरै।
यता यता ल, यता।
अलि ठुलो खुवाउनु, अलि
फेरि फेरि।
अलि मुखमै नअट्ने खालको खुवाउनु।
एकदमै ठुलो।
केक त देखियोस् न कमसेकम।
टाइटल विशेषज्ञ।
केक
टाइटल आइसक्यो, अब सजिलो हो। अलिकति यता हेर्नु।
यता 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 यता।
सबैको टाइटल एउटै होला है फेरि।
सबैको थम्बनेल एउटै हुने भयो।
त्यो केक छुट्याएर राखेको चाहिँ भात खाँदाखेरि आउँछ नि होला।
मैले नै खुवाइदिएँ।
ल, मिडियाको साथीहरू अन्तर्क्रिया गर्न सक्नुहुन्छ कि?
सबले बत्ती
भएको छैन। र त्यसै गरेर एरेन्जर वादक सुप्रिम पराजुली, त्यसै गरेर शब्दमा हुनुहुन्छ यहाँ सुप्रिम, आउनु नि यहाँनिर। यो बोलाएको मैले बस्नको लागि बोलाएको मैले।
अहिले नराख्नु त्यहाँ।
त्यसै गरी
आइएसो पुरा परेको रहेछ, कति 28 सबसे हाइएस्ट पुऱ्याएको रहेछ होइन।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.